सम्पूर्णमा नमस्कार। म विनोद साई, त्रिभुवन विश्वविद्यालय जनप्रशासन क्याम्पसको फ्याकल्टी मेम्बर। म चाहिँ आज हजुरहरू समक्ष यो मार्क्सवादी दर्शनको विषयमा चाहिँ सामान्य छलफल गर्न गइरहेको छु। मार्क्सिजम दर्शन आफैमा एउटा बृहत दर्शन हो। यसको विषयमा हाम्रो त्रिभुवन विश्वविद्यालयका पनि विभिन्न विभागहरूमा मार्क्सवादी दर्शनको विषयमा चाहिँ अध्ययन अध्यापन गर्ने गराइन्छ। राजनीति शास्त्र अन्तर्गत विभिन्न खालका चाहिँ विषयहरूमा, इन्टरनेसनल रिलेसनमा, हाम्रै चाहिँ नि जनप्रशासन विषयमा होइन, यो विषय चाहिँ अध्ययन अध्यापन गराइन्छ। र यसको साथसाथै अब लोकसेवाको तयारी गर्ने विद्यार्थीहरू, विशेष गरी परराष्ट्र सेवामा होइन तयारी गर्ने विद्यार्थीहरूले पनि मार्क्सवादी दर्शनको विषयमा चाहिँ सामान्य पढ्नुपर्ने हुन्छ होइन। अरू राजनीति क्षेत्रमा काम गर्ने राजनीतिकर्मीहरू र राजनीतिको विषयमा चाहिँ चिन्ता चासो सरोकार राख्ने मान्छेहरूका लागि पनि यो मार्क्सवादी दर्शन चाहिँ बुझ्नुपर्ने भएको हुनाले मैले चाहिँ यो मार्क्सवादी दर्शनको विषयमा सामान्य चाहिँ छलफल गर्न खोजिरहेको। अब यसमा मैले यसको चाहिँ चारवटा एपिसोड बनाउँछु, किनभने मार्क्सवादी दर्शन धेरै नै बृहत र फराकिलो दर्शन भए तापनि खास गरी हामीले मार्क्सवादका चारवटा विषयवस्तुहरू, चारवटा आयामलाई चाहिँ बुझ्न सक्यौँ भने यो दर्शन बुझ्न सजिलो हुन्छ। यसका विशेष गरी चारवटा आयाम मध्येमा हामीले एउटा हिस्टोरिकल मटेरियलिजम भन्छौँ, ऐतिहासिक भौतिकवाद। अर्को चाहिँ डाइलेक्टिक मटेरियलिजम भन्ने छ, यो द्वन्द्वात्मक भौतिकवाद भनेर हामीले बुझ्छौँ। त्यसपछि अर्को भनेको क्लास स्ट्रगल, वर्ग सङ्घर्ष भन्छौँ हामी त्यसलाई। र अर्को थ्योरी अफ सरप्लस भ्यालु, अतिरिक्त मूल्यको सिद्धान्त भनेर हामी बुझ्छौँ। यो चारवटा आयामहरूलाई बुझ्न सक्यो भने वास्तवमा मार्क्सवादको चाहिँ मुख्य कुरा चाहिँ हामी बुझ्न सक्छौँ होइन। यो मध्येमा म आजको क्लासमा चाहिँ यो हिस्टोरिकल मटेरियलिजम अथवा चाहिँ ऐतिहासिक भौतिकवाद भनेको के हो भन्ने कुराको बारेमा चाहिँ व्याख्या गर्न गइरहेको छु। खास गरी कार्ल मार्क्सले ऐतिहासिक भौतिकवाद अथवा हिस्टोरिकल मटेरियलिजम भनेको मानव समाजको अथवा सभ्यताको जुन विकासको क्रमहरू छन्, उनले जुन दर्शनमा चाहिँ व्याख्या विश्लेषण गरे, हाम्रो समाज अथवा हाम्रो मानव जाति कहाँदेखि सुरु भयो र भोलिको समयमा चाहिँ हामी कसरी चाहिँ समाजको रूपान्तरण र विकास गर्दै कुन बिन्दु र कुन चाहिँ पोजिसनमा हामी जान्छौँ भन्ने विषयमा कार्ल मार्क्सले व्याख्या गरेको पाइन्छ। उनका अनुसार समाजको विकासको सुरुवात चाहिँ आदिम साम्यवादबाट भएको पाइन्छ होइन। त्यसलाई उनले प्रिमिटिभ कम्युनिजम भने र त्यो प्रिमिटिभ कम्युनिजमको विकास हुँदै जाँदा हामी एग्रिकल्चरल एरामा आयौँ, कृषि युगमा। त्यसपछि कृषि युगपछि चाहिँ हामी यो स्लेभ्स एरा भन्छौँ, दास युगमा आयौँ होइन। अनि दास युग पछाडि के भयो भन्दाखेरि हामी चाहिँ फ्युडालिजम अथवा सामन्तवादी युगमा प्रवेश गऱ्यौँ। त्यो सामन्तवादी युगको अन्त्य भइसकेपछि त्यहाँनिर चाहिँ एउटा औद्योगिक क्रान्ति हुन्छ, पुँजीको चाहिँ एउटा निर्माण हुन्छ र त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि राज्य कम्युनिस्ट मैत्री छ अथवा कम्युनिस्टहरूले नेतृत्व गरेको राज्य छ भनेदेखि चाहिँ त्यो राज्य यो समाजवाद र साम्यवादतिर जान्छ होइन। होइन राज्य चाहिँ तपाईँको पुँजीवादले चाहिँ नि त्यसलाई नेतृत्व गरेको छ भने त्यो चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको पुँजीवादकै चाहिँ चरम विकास हुँदै जान्छ भनेर कार्ल मार्क्सले चाहिँ यो ऐतिहासिक भौतिकवादलाई अथवा चाहिँ हिस्टोरिकल मटेरियलिजमलाई यसरी व्याख्या र विश्लेषण गरेको हामी पाउँछौँ होइन। अब यही पेरिफेरीमा रहेर मैले चाहिँ हजुरहरूको बिचमा चाहिँ आजको क्लासमा यो हिस्टोरिकल मटेरियलिजम अथवा ऐतिहासिक भौतिकवादको विषयमा चाहिँ छलफल गर्दैछु।
यो 5-6 वटा जो चरण छन्, विशेष गरी कार्ल मार्क्सले 5वटा मात्रै चरणको व्याख्या गरेको पाइन्छ। उनले प्रिमिटिभ कम्युनिजम, त्यसपछि स्लेभ्स एरा अथवा दास युग, त्यसपछि फ्युडालिजम अथवा सामन्तवादी युग र समाजवाद र साम्यवादको विषयमा बढी चर्चा गरेको पाइन्छ। र यो अन्तर्गत नै अब तपाईँको स्लेभ्स एरा अथवा दास युगमा आउनुभन्दा पहिलाको कृषि युग पनि थियो होइन, त्यो विषयमा पनि चर्चा गरौँला। र समाजवाद र साम्यवाद त एउटा पाटो मात्रै हो, तर त्यो पाटोमा चाहिँ राज्य व्यवस्था गएन भने अर्को त्यसको विकल्प अथवा पुँजीवादी चाहिँ धारबाट कसरी राज्यहरू विकसित हुन्छन् भन्ने कुराको बारेमा पनि छलफल गर्छु म। सुरुमा चाहिँ म यो चरणहरूमध्येमा आदिम साम्यवाद अथवा प्रिमिटिभ कम्युनिजमको बारेमा चाहिँ बताउन चाहन्छु। प्रिमिटिभ कम्युनिजम अथवा आदिम साम्यवादी समाज भनेको त्यस्तो खालको समाज हो जति बेला हामी जङ्गलमा बस्थ्यौँ, हाम्रो सामाजिक मूल्य, मान्यता, रीतिथिति, संस्कार कुनै पनि विकास भएको थिएन, त्यहाँ वैवाहिक सम्बन्धको सुरुवात भएको थिएन, मृत्यु संस्कारको सुरुवात भएको थिएन, त्यहाँ कुनै पनि धर्मको सुरुवात भएको थिएन, जातीय व्यवस्थाको सुरुवात भएको थिएन, त्यहाँ कुनै पनि वर्ग होइन, धनी गरिब भन्ने थिएन, त्यहाँ कुनै पनि राज्यको सरकार थिएन, त्यहाँ कुनै पनि कानुनका चाहिँ विभिन्न व्यवस्थाहरू थिएनन् होइन, राज्यको कुनै भूगोल थिएन, निश्चित जनसङ्ख्या थिएन होइन। यस्तो खालको चाहिँ नि यति स्वतन्त्र खालको समाज थियो होइन, कुनै पनि विभेदपूर्ण शोषण, अन्याय, अत्याचार जन्य गतिविधिहरू तथा समाजलाई व्यवस्थित र मर्यादित बनाउनका लागि आवश्यक पर्ने जति पनि चाहिँ संरचनाहरू छन् होइन, कानुनी व्यवस्थाहरू छन्, धार्मिक मूल्य मान्यता र सामाजिक व्यवस्थाहरू छन्, यिनीको पनि चाहिँ अब्सेन्स थियो अथवा चाहिँ उपस्थिति थिएन। त्यस्तो खालको समाजलाई हामीले के भन्छौँ भन्दा प्रिमिटिभ कम्युनिजम अथवा आदिम साम्यवादी समाज भन्छौँ। त्यो समाज भनेको मानव सभ्यताको सुरुवातीको समाज हो भनेर हामीले बुझ्न पर्छ। कार्ल मार्क्सले चाहिँ आदिम साम्यवादी समाजलाई त्यसरी व्याख्या गरे। त्यसपछि हामी आदिम साम्यवादी समाजबाट कृषि युगमा प्रवेश गऱ्यौँ होइन। मान्छेहरू जङ्गली समाजमा हुँदा तपाईँको चाहिँ नि काँचो खानेकुराहरू खान्थे, पकाउने संस्कारको विकास भएको थिएन, मान्छेहरू सङ्गठित ढङ्गले बस्ने खालको परम्पराको विकास भएको थिएन होइन। अनि कृषि युगमा आइसकेपछि मान्छेले के गर्न थाले भन्दा कृषि जन्य चाहिँ नि गतिविधिहरू सञ्चालन गर्न थाले, जोत्ने, खन्ने होइन, भारी बोक्ने, तपाईँको चाहिँ नि यस्तो खालको चाहिँ कल्चरको विकास भयो। र यो कल्चरको विकास हुँदै जाँदाखेरि मान्छे परिवार बस्न थाल्यो, पारिवारिक चाहिँ एउटा संरचनाको निर्माण गर्न थाल्यो, सामान्य खालका सामाजिक नियमहरूको विकास हुन थाल्यो होइन। अनि के भयो भन्दाखेरि त्यसो भए अब कृषिजन्य गतिविधिमा अब आफू संलग्न भएर अगाडि बढ्नको लागि त भूमिको स्वामित्व त चाहियो होइन। त्यसका निम्ति चाहिँ विभिन्न परिवारहरूको बिचमा लडाइँ हुन थाल्यो होइन। एउटा परिवारले भन्यो यति भूभाग चाहिँ मेरो हो भन्यो, अर्कोले भन्यो यो भूभाग मेरो हो भन्यो। त्यो भूभागलाई चाहिँ नि अथवा चाहिँ त्यो भूमिको अपन्नत्व अथवा त्यसको स्वामित्व र नियन्त्रणका विषयमा चाहिँ ठुलो सङ्घर्ष चल्यो। सङ्घर्ष चल्दै जाँदा के भयो भने जो जो परिवार बलियो थियो होइन, त्यो बलियो परिवारले कमजोर परिवारसँग भएको भूमिलाई अतिक्रमण गर्यो अथवा आफ्नो स्वामित्व र नियन्त्रणमा ल्याउन सफल भयो। आज पनि हाम्रो दूरदराजमा अथवा जो एउटा समाज विकसित भइसकेका छैन त्यहाँ पनि के छ भन्दाखेरि छोराछोरीहरू धेरै जन्माउने कल्चर हामी कहाँ हामीले सुनेका छौँ, देखेका छौँ होइन। छोराछोरीहरूमा पनि महिलाभन्दा पुरुषहरू अथवा चाहिँ छोरी मान्छेभन्दा छोरा मान्छेहरू नै परिवारमा धेरै जन्माउने कल्चर पनि हामी कहाँ थियो र अहिले पनि कतिपय ठाउँमा छ। त्यो सुरुवात कसरी भयो छोरा र छोरीको विभेद भन्दाखेरि जब हामी एग्रिकल्चरल एरा अथवा कृषि युगमा प्रवेश गऱ्यौँ त्यो समयमा के भयो भने तपाईँको एउटा परिवार र अर्को परिवार बिचको लडाइँ हुन थाल्यो। लडाइँ जित्नका लागि बलियो सन्तानको आवश्यकता पर्यो होइन। त्यसले गर्दाखेरि छोरी मान्छेहरूभन्दा छोरा मान्छेहरू युद्ध लड्नलाई अथवा अर्को परिवारलाई चाहिँ नियन्त्रणमा लिने र उनीहरूलाई चाहिँ नि परास्त गरेर उनीहरूमाथि पनि आधिपत्य जमाउने र जग्गा चाहिँ आफ्नो अधीनमा ल्याउने जुन कल्चरको विकास भयो त्यो समयमा छोरी मान्छेहरूभन्दा छोरा मान्छेको आवश्यकता औचित्यता अलि बढी देख्न थालियो र त्यो कल्चर नै अहिलेको समाजसँग पनि के त भन्दा जीवित रहेको हामी पाउँछौँ। छोरी मान्छेभन्दा छोरा मान्छे होइन अलिकति बढी प्रायोरिटीमा राख्ने कल्चरको विकास आज पनि छ। त्यो कल्चर त्यो समयदेखि त्यसको विकास भएको पाइन्छ।
त्यसको साथसाथै अर्को कल्चर के विकास भयो भने अब बलियो परिवारले कमजोर परिवारमाथि नियन्त्रण गरिसकेपछि, अधिकांश भूभागमाथि आफ्नो नियन्त्रण जमाइसकेपछि अब कमजोर परिवारको जो छोराहरू थिए उनीहरूलाई बलियो परिवारले आफ्नो संरक्षकको रूपमा अथवा सेनाको रूपमा चाहिँ नि भर्ती गर्न थाले। जो कमजोर परिवार थिए त्यसका छोरीहरूलाई के गर्न थाले भन्दा नोकरको रूपमा, दासको रूपमा, आफ्नो घरमा कामदारको रूपमा चाहिँ राख्ने कल्चरको चाहिँ विकास हुन थाल्यो है। अनि त्यो कृषि युग जुन थियो त्यो अब कहाँ परिणत भयो भन्दा दास युगमा अथवा चाहिँ स्लेभ्स एरामा चाहिँ रूपान्तरण भयो। त्यसैलाई भन्छ दास युग। दास युग यस्तो खालको युग हो जुन युग चाहिँ कृषि क्रान्ति सुरु भइसकेपछि बलियो मान्छेहरू जमिनदारको रूपमा परिणत भए अथवा चाहिँ उनीहरूले ठुलो भूभागमाथि कब्जा गरे। कमजोर परिवारका छोरा मान्छेहरूलाई चाहिँ नि आफ्नो चाहिँ नि सैनिकको रूपमा अथवा चाहिँ संरक्षकको रूपमा ल्याउन थाले। छोरी मान्छेहरू र कमजोर कमजोर छोरा मान्छेहरूलाई उनीहरूले नोकरको रूपमा, दासको रूपमा थालेपछि त्यो युगलाई चाहिँ दास युग भनियो। शासकले शासन गर्ने र कमजोरलाई आफ्नो दासको रूपमा र नोकरको रूपमा कजाएर खाने एउटा कल्चरको विकास भयो। आज पनि दास हैन मनोवृत्ति कायमै छ। समाजमा चाहिँ नि बाल चाहिँ नि हैन श्रम शोषण भइरहेकै छ। महिला र पुरुषलाई चाहिँ हैन एउटा शोषण गर्ने, अन्याय अत्याचार गर्ने, कमजोर परिवारको मान्छेलाई आफ्नो नोकर राख्ने कल्चर आज पनि स्थापित छ। कमैया कमलरी प्रथा हैन हाम्रो कुनै समुदायमा अहिले पनि जीवित छ। हो, यो खालको कल्चरको विकास चाहिँ त्यहाँबाट भएको हामी पाउँछौँ। त्यसपछि जब दासयुग प्रवेश भयो त्यसपछि के भयो भन्दा त्यो बलियो परिवार जुन थियो त्यो परिवारको जेठो मान्छे अथवा परिपक्व मान्छेलाई एउटा राजाको रूपमा अथवा परिवारको चाहिँ एउटा अभिभावकको रूपमा स्वीकार गर्न थालियो र त्यो व्यक्ति नै पछिल्लो समयमा राजाको रूपमा विकास भएको हो। र जेठो मान्छे राजाको रूपमा विकास हुँदै गर्दाखेरि उसको परिवार राजतन्त्रको रूपमा विकास भएको हो। र हामी पनि पछिल्लो समयमा हामीले देख्यौँ नेपालमा पनि राजतन्त्र जुन थियो त्यो के थियो भन्दा एउटा परिवारको एउटा विस्तृत स्वरूप थियो हैन। 22-24 राज्य हुँदाखेरि तपाईँहरूले देख्नुभएको थियो, सुन्नुभएको थियो, पढ्नुभएको थियो हैन। अब तपाईँको विभिन्न भूभागमा एउटा परिवारले एउटा भूभागमाथि कब्जा जमाएर आफ्नो परिवारको शासन चलाएको र अरूलाई आफ्नो अधीनमा राखेको र दास तथा नोकरको रूपमा प्रयोग गरेको र आफ्नो संरक्षणका लागि सेनाको संरचना बनाएको इतिहास त हामीले पढेकै छौँ। पछिल्लो समय पनि शाही शासनकालको समयमा एउटा शाही चाहिने जातिले अथवा एउटा चाहिँ परिवारले नेपाल राज्यमाथि चाहिँ शासन चलाएको पाइन्छ। परिवारको जेठो अथवा एउटा अभिभावकको रूपमा कुनै व्यक्तिलाई स्वीकार गर्ने, त्यसलाई हामीले राजाको नामाकरण गर्यौँ र उसको परिवार एउटा राजतन्त्रको रूपमा विकसित भयो र उसको संरक्षणका निम्ति हामीले सेनाको परिकल्पना गर्यौँ। सेनाको परिकल्पना त्यति बेला भयो जति बेला परिवारको जेठो मान्छे अथवा राज परिवारलाई संरक्षण गर्नुपर्ने एउटा भूमिका थियो भने अर्को भूमिका उसको अधीनमा रहेको अथवा स्वामित्व र नियन्त्रण भएको जुन भूभाग थियो त्यसलाई हामी पछिल्लो समयमा देश भन्यौँ। देशको भूभागलाई चाहिँ नियन्त्रण गर्नु अथवा त्यसको संरक्षण गर्नु र सुरक्षा गर्ने दायित्व सेनाको रूपमा हैन, त्यो दायित्व चाहिँ सुम्पिएको पाइन्छ। र नेपालमा पनि त्यही हो। नेपाली सेनाको प्रमुख भूमिका भनेको देशको त्यति बेलाको शासकको अथवा चाहिँ राजतन्त्रात्मक परिवारको नेतृत्व गर्ने र अर्को भूमिका भनेको देशको सम्पूर्ण भूभागलाई चाहिँ सुरक्षा गर्ने भूमिका चाहिँ नेपाली सेनामा रहेको हामीले देखेका छौँ, पढेका छौँ हैन। त्यसपछि के हुन्छ, कार्ल मार्क्सले के भने भने अब त्यसरी राजतन्त्रको रूपमा विकास भएको परिवारको जुन एउटा संरचना छ त्यसका विरुद्धमा एउटा समाजमा क्रान्ति हुन्छ हैन, एउटा वर्ग र समाज चाहिँ त्यसको विरुद्धमा लाग्छ र एउटा त्यसपछि के हुन्छ भन्दा राजतन्त्रको अन्त्य हुन्छ। राजतन्त्रलाई उनले सामन्तवादी युग भनेका थिए। त्यो सामन्तवादी युग अन्त्य भइसकेपछि अब के हुन्छ भन्दाखेरि देश अर्को बिन्दुमा प्रवेश गर्छ र अर्को बिन्दुमा प्रवेश गरिसकेपछि त्यहाँ औद्योगिक क्रान्तिका अथवा औद्योगिक सङ्घर्षका घटनाहरूले प्राथमिकता पाउँछन्। देश चाहिँ एउटा हैन, देशमा एउटा केही रूपान्तरण, सुधार अथवा सामाजिक हैन विकासका विभिन्न गतिविधिहरू हुन्छन्, आर्थिक क्रान्ति सुरु हुन्छ हैन। अब त्यो क्रान्ति सुरु गर्नुभन्दा पहिला के हुन्छ भन्दाखेरि त्यो देशको नेतृत्व कम्युनिस्टहरूले गर्ने अथवा चाहिँ पुँजीवादी धारका मान्छेहरूले गर्ने, त्यो अनुसार नै देशको विकासको चाहिँ एउटा मोडेल तयार हुन्छ।
अथवा चाहिँ औद्योगिक क्रान्ति कुन फिलोसोफीमा टेकेर गर्ने होइन, देशको चाहिने होइन विकासका मोडेलहरू अथवा गतिविधि सञ्चालनको फिलोसोफी कस्तो हुने भन्ने कुराको महत्त्वपूर्ण आधार के हुन्छ भने त्यो एउटा राजनीतिक होइन एउटा फिलोसोफी हुन्छ अथवा चाहिँ राज्य व्यवस्था सञ्चालनका केही चाहिँ सैद्धान्तिक चाहिने जुन आधारहरू छन् त्यसमा टेकेर चाहिँ राज्यहरू अगाडि बढ्छ। अहिले हामीले नेपाललाई हेऱ्यौँ भने कार्ल मार्क्सले भने जस्तो हामी पनि कुनै समय आदिम साम्यवादबाट कृषि युग हुँदै, दास युग हुँदै, सामन्तवादी युग हुँदै आज हामी सामन्तवादको अन्त्य गऱ्यौँ अथवा राजतन्त्रको अन्त्य गऱ्यौँ र आज हामी के छौँ भन्दा औद्योगिक क्रान्ति गर्नुपर्छ, देशमा विकासको चाहिँ एउटा होइन पहल अगाडि बढाउनुपर्छ, राज्य व्यवस्था र समाजको रूपान्तरण विकासमा हामीले ध्यान दिनुपर्छ भन्ने चरणमा प्रवेश गरेका छौँ। हो यही चरणमा हामीले के बुझ्न आवश्यक छ भने त्यसो भए देशको विकासको मोडल अथवा सामाजिक रूपान्तरणको मोडल के हो नि होइन। कम्युनिस्टहरूले भन्छन् हामी समाजवाद र साम्यवादी राज्य व्यवस्थामा जानुपर्नेछ, त्यसले गर्दाखेरि त्यही खालको आदर्श र दर्शनमा टेकेर हामीले विकास निर्माण तथा औद्योगिक क्रान्तिलाई अगाडि बढाउनुपर्छ भन्ने तर्क कम्युनिस्टहरूको छ। अर्कोतिर पुँजीवादी धारका अथवा जुन एउटा प्रजातान्त्रिक मूल्य र मान्यतामा अथवा त्यो आस्थामा विश्वास गर्ने एउटा होइन मान्छेहरूको समूह अथवा राजनीतिक एउटा चाहिँ पार्टी प्रणालीहरू छन्, उनीहरूले के भन्छन् भन्दाखेरि हामी समाजवाद र साम्य व्यवस्थामा जाने होइन, हामी चाहिँ औद्योगिक क्रान्ति र विकासलाई चाहिँ अर्कै खालको फिलोसोफीबाट अगाडि बढाउनुपर्छ र हामीले पुँजीको अत्याधिक विकास गरेर हामी पुँजीवादी चरणको एक्सट्रिम डेभलप फर्ममा चाहिँ राज्यलाई लिनुपर्नेछ भन्ने यो दुईटा फिलोसोफिकल एउटा चाहिँ जुन आधारहरू छ यसको बिचमा चाहिँ होइन एउटा खालको सङ्घर्ष चलिरहेको स्थिति हामीले नेपालमा देखेका छौँ। अब यसपछि यदि कम्युनिस्टहरूले होइन यो आफ्नो फिलोसोफी अनुसार राज्य व्यवस्था सञ्चालन गर्न सफल भए भने यो देश चाहिँ के हुन्छ भन्दा होइन कार्ल मार्क्सले भने जस्तो समाजवाद र साम्यवाद उन्मुख हुनेवाला छ र पुँजीवादीहरूले नेतृत्व गरे भने यो के हुन्छ होइन एउटा चाहिँ पुँजीवादकै अलिकति विकसित स्वरूपमा जानेवाला छ। तर पछिल्लो समय समीक्षा गर्दाखेरि कार्ल मार्क्सले भनेको कुरा चाहिँ जुन थियो, उनले विशेष गरी समाजवाद र साम्यवादको विषयमा कुरा गरेका थिए होइन। उनले के भने भन्दा समाजवाद भनेको त्यस्तो समाज हो जहाँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ नि समाजवादसम्म वर्गको अस्तित्व रहन्छ होइन, धनी र गरिबहरू हुन्छन् त्यहाँनिर होइन, तर के हुन्छ भन्दाखेरि श्रमको सम्मान हुन्छ होइन। एउटा खालको मान्छेहरूले चाहिँ के गर्छन् भन्दाखेरि राज्यमा आफ्नो चाहिँ होइन एउटा लगावले अथवा चाहिँ मेहनतले चाहिँ बाँच्ने खालको वातावरण हुन्छ, अरू विभेदपूर्ण शोषणपूर्ण व्यवस्थाको अन्त्य भइसकेको हुन्छ। र त्यो समाजवाद जब विकसित हुँदै साम्यवादतर्फ जान्छ त्यसपछि के हुन्छ भन्दा त्यहाँ हिजो प्रिमिटिभ कम्युनिजम अथवा आदिम साम्यवादमा भए जस्तै अब विकसित साम्यवादमा पनि के हुन्छ अथवा कम्युनिजममा के हुन्छ भन्दा त्यहाँ पनि कुनै पनि वर्ग हुँदैन, धनी र गरिब भन्ने हुँदैन, त्यहाँ कुनै पनि जाति हुँदैन, कुनै भाषा के अरे तपाईँको चाहिँ भाषाको आधारमा, धर्मको आधारमा, साहित्यको आधारमा कुनै विभेदपूर्ण विषयहरू हुँदैन होइन। त्यहाँ कुनै राज्यको भूगोल हुनेवाला छैन, त्यहाँ कुनै पनि तपाईँको चाहिने होइन राजनीतिक संरचनाहरू अथवा कानुनको समेत चाहिने होइन अब्सेन्स हुनेवाला छ। त्यस्तो खालको समाज जुन चाहिँ भूगोलविहीन होइन, वर्गविहीन होइन, तपाईँको चाहिने जातिविहीन अथवा कानुनविहीन, सरकारविहीन, त्यस्तो स्वतन्त्र समाजको चाहिँ एउटा संरचना र विकासको एक्सट्रिम चाहिँ एउटा बिन्दुलाई कार्ल मार्क्सले के भनेका हुन् भन्दा साम्यवादी राज्य व्यवस्था भनेका हुन् है। साम्यवादी राज्य व्यवस्थामा जो व्यक्ति काम गर्छ उसले चाहिँ आफ्नो जीवन निर्वाह त्यसको श्रमको आधारमा गर्छ, जसले काम गर्दैन त्यसको चाहिँ आम्दानी पनि हुँदैन भनेर कार्ल मार्क्सले चाहिँ यसरी समाज विकासका होइन विभिन्न खालको चरणहरूलाई उनले व्याख्या गरेका छन्। त्यसो भए अब यो साम्यवादी राज्य व्यवस्थामा जानका लागि के गर्ने भन्ने प्रश्न उठ्न सक्ला होइन। कार्ल मार्क्सले के भने भन्दा हामी साम्यवादी राज्य व्यवस्थामा जानका निम्ति पहिलो कुरा भनेको वर्ग सङ्घर्षको अन्त्य गर्ने कुरा हो अथवा धनी र गरिबको खाडल अन्त्य गर्ने कुरा। अब त्यसका लागि कसरी पहल गर्नुपर्छ भन्दाखेरि उनले पुनर्वितरण अथवा रिडिस्ट्रिब्युसन पोलिसीको विषयमा बोलेका छन्। उनले के भने भने धनी र गरिबको अन्त्य गर्नका निम्ति पहिलो कुरा भनेको चाहिँ नि राज्यमा के गर्नुपर्छ भन्दा यो जति पनि सम्पत्तिहरू छ, घरहरू, गाडीहरू अथवा जग्गाहरू, जति पनि सम्पत्तिहरू छ, यो कुनै पनि व्यक्तिको नाममा हुनु हुँदैन है। जग्गा भनेको देशको भूभाग भनेको सरकारको अथवा राज्यको, यो व्यक्तिको होइन। यो घरहरू पनि व्यक्तिका हुनु हुँदैन, पहिलो कुरा भनेको त सरकारले के गर्नुपर्छ भन्दाखेरि चाहिँ नि सम्पूर्ण भूभाग र सार्वजनिक सम्पत्तिमाथि आफ्नो नियन्त्रण र स्वामित्व लिन सक्नुपर्छ, तबसम्म चाहिँ हामी साम्यवादको परिकल्पना पनि गर्न सक्दैनौँ। एउटा पाटो चाहिँ त्यो हुन सक्छ। त्यसपछि के होला भन्दाखेरि तपाईँको हरेक व्यक्तिको आफ्नो नियन्त्रण स्वामित्वमा कुनै सम्पत्ति नभएपछि होइन सरकारले बनाइदिएका ठुल्ठुला चाहिँ नि होइन अपार्टमेन्टमा हाउसिङमा चाहिँ मान्छेहरू भाडामा बस्छन् होइन, आफूलाई आवश्यकता अनुसार कोठा फ्ल्याटहरू त्यो आवश्यकता अनुसार लिन्छन्, उनीहरूले काम गर्छन्, कामबाट आएको पारिश्रमिक चाहिँ भाडामा तिर्छन्। अनि त्यसले के गर्दैन भन्दाखेरि मान्छे धनी र गरिब हुँदैन होइन, जति कमाउँछ उति खान्छ होइन, घर यत्रो ठुलो बनाउने, यो गर्ने त्यो गर्ने होइन, यो किन्ने त्यो किन्ने, सम्पत्ति जोड्ने होइन, दशौँ पुस्ताका निम्ति कमाउने, भ्रष्टाचार गर्ने, यो गर्ने त्यो गर्ने, त्यस्तो खालको होइन नकारात्मक प्रवृत्तिको अन्त्य हुन्छ। र अर्कोतर्फ तपाईँको चाहिँ नि आफूलाई आवश्यक पर्ने आधारभूत वस्तुहरू सेवाहरू पनि के हुन्छ भन्दाखेरि राज्यले होइन त्यो खालको प्रबन्ध गरिदिन्छ। यस्तो भयो भने के हुन्छ भन्दा समाजमा एउटा वर्गीय विभेद र खाडलको अन्त्य हुन्छ भनेर कार्ल मार्क्सले चाहिँ एउटा समाजको विकास र रूपान्तरणको विषयमा यसरी होइन पाँचवटा फेज, विशेष गरी प्रिमिटिभ कम्युनिजम होइन, तपाईँको चाहिँ नि दास युग, सामन्तवादी युग होइन, त्यसपछि समाजवाद र साम्यवाद भनेर कार्ल मार्क्सले एउटा ऐतिहासिक भौतिकवाद अथवा चाहिँ हिस्टोरिकल मटेरियलिजमको बारेमा व्याख्या गरेको पाइन्छ है। मैले चाहिँ ऐतिहासिक भौतिकवाद अथवा हिस्टोरिकल मटेरियलिजमको बारेमा यति कुरा बोल्ने। वास्तवमा कार्ल मार्क्सले होइन यो विषयमा चाहिँ थुप्रै कुराहरू व्याख्या विश्लेषण गरे पनि यो त एउटा फिलोसोफी हो, यसका विषयमा तर्क गर्ने अथवा यसको विषयमा चाहिँ बहस र छलफल गर्ने विषयहरू थुप्रै हुन सक्लान्। मैले सामान्य के त भन्दाखेरि कार्ल मार्क्सको ऐतिहासिक भौतिकवाद अथवा होइन मानव सभ्यताको विकासका चरणहरूलाई सामान्य चाहिँ नि होइन व्याख्या गरिदिएको मात्रै हुँ। र यो क्लासमा मैले चाहिँ यो जुन एउटा ऐतिहासिक भौतिकवाद अथवा हिस्टोरिकल मटेरियलिजमको बारेमा यति कुराहरू बोलेँ। सबैलाई नमस्कार।